चाहिँ रमाउने हाम्रो नोकरशाही तन्त्र छ, हाम्रो संस्कार नै त्यस्तो बनेको छ। राज्य संयन्त्र परिवर्तनतिर चाहिँ जान त्यति धेरै इच्छुक हुँदैन, किनकि परिवर्तनतिर जाँदा केही जोखिमहरू हुन्छन्। आधुनिकीकरणतिर, व्यवसायीकरणतिर या औद्योगिकरणतिर जाँदा जोखिम हुन्छ, तर त्यही जोखिमभित्र नै त्यस क्षेत्रको चाहिँ गुणात्मक प्रगति पनि रहेको हुन्छ। जोखिम लिन नचाहने हाम्रो राज्यको विशेषता रहेको छ। त्यसो गर्दा बरु अरू निजी क्षेत्र या यो व्यवसाय कुनै पनि व्यवसायमा लागेका मानिसहरूले मात्रै जोखिम लिउन्, राज्यले त्यसको निम्ति चाहिँ पहल गर्न अनिच्छुक रहने प्रवृत्ति छ। र मैले यसलाई बदल्नको निम्ति म दोस्रो पटक प्रधानमन्त्रीको पदभार ग्रहण गरेपछि मेरो ध्यान त्यहाँ केन्द्रित त छ, तपाईहरूले देखिराख्नु भएको होला। हरेक क्षेत्रमा सामान्य सुधारात्मक उपाय मात्रै होइन, अलि गुणात्मक उपायद्वारा परिवर्तन गर्ने, चाहे ती हाम्रा राष्ट्रिय गौरवका आयोजना अगाडि बढाउने सन्दर्भमा होस्, चाहे कृषिको आधुनिकीकरण या पशुपालन क्षेत्रमा पनि प्रगति गर्ने सन्दर्भमा होस्, चाहे विद्युतीकरण, नेपालमा विद्युतीकरणको समस्या समाधान गर्ने सन्दर्भमा होस्, सामान्य सुधारको उपायद्वारा होइन, बरु त्यहाँ गुणात्मक ढङ्गले केही नयाँ चिज प्राप्त गर्ने कोसिस चाहिँ मैले गरेको छु, तर म आफै सन्तुष्ट हुन सकेको छैन। किनभने त्यहाँ चारैतिर चाहिँ घेराहरू, कोही ठाउँमा ऐन कानुनका घेरा, कोही ठाउँमा संस्कारका घेरा, संस्कृतिका घेरा, परम्पराका घेरा या विभिन्न खालका निहित स्वार्थ प्रेरित प्रवृत्तिहरूका घेरा, यी विभिन्न घेराहरूको बिचमा मैले आफैलाई महसुस गरेको छु। र अहिले गुणचन्द्रजीलाई मैले सोधेँ, यसमा के चाहिँ गर्दा यो व्यवसाय जो यति धेरै प्रतिकूलतासँग जुझेर पनि आफूलाई आत्मनिर्भर बनाउने दिशातिर, आधुनिकीकरणको दिशातिर, व्यवसायीकरणको दिशातिर लगेको छ र अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा चाहिँ खरो उत्रिने जमर्को गर्दैछ राज्यले, र मैले अहिले म प्रधानमन्त्री भएको बेलामा के चाहिँ गर्दा हुन्छ भनेर भन्दा उहाँले दुई चारवटा कुरा भन्नुभयो। पहिला बोल्दाखेरि पनि, म त्यहाँ बस्दै गर्दा पनि, पहिलो कुरा त सामान्य रूपले नीतिगत सुधार गर्ने क्षेत्रमा जे सुझावहरू यहाँ अन्य साथीहरूले पनि यहाँ राख्नु भएको छ, मैले सरकारको तर्फबाट त्यो नीतिगत सुधारका सम्भावनाबारे तुरुन्तै पहल लिने विश्वास दिलाउन चाहन्छु। दोस्रो, तत्काल औद्योगिक क्षेत्रलाई र व्यवसायको यस क्षेत्रहरूलाई राज्यको तर्फबाट दिन सकिने सुविधा के हुन सक्छ त्यसको कितान गरेर त्यसलाई कार्यान्वयन गर्नको निम्ति तुरुन्तै निजी क्षेत्रको पनि प्रतिनिधित्व भएको र सम्बन्धित मन्त्रालयको पनि सहभागिताको एउटा विशेष कार्यदल बनाउने म तपाईँहरूको अगाडि विश्वास व्यक्त गर्न चाहन्छु। त्यसै गरी पोल्ट्री व्यवसायमा, कुखुरा पालनको क्षेत्रमा हाम्रो बजेट भाषणमा परिसकेको तर कार्यान्वयन नभएको 5% सब्सिडी दिने कुरालाई तुरुन्तै अगाडि बढाउने म विश्वास दिलाउन चाहन्छु। र यो क्षेत्रले राम्रो कन्ट्रिब्युसन राज्यलाई गर्दै आएको छ भने राज्यको तर्फबाट पनि केही कन्ट्रिब्युसन गर्ने सन्दर्भमा, खास गरी निश्चित अवधिको लागि आयकर छुट गर्ने सन्दर्भमा पनि मैले तुरुन्तै पहल गर्ने विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। त्यस्तै यो सटर हाउस निर्माणका सन्दर्भमा कम्तीमा पनि केही हाउसलाई राज्यको तर्फबाट ग्रान्ट दिने व्यवस्था गर्नको लागि पनि मैले पहल गर्ने विश्वास दिलाउन चाहन्छु। त्यसै गरी अहिले पोल्ट्री घर निर्माणसँग सम्बन्धित सामग्री ल्याउँदा जुन टेक्निकल विवाद भयो, के अरे यो चाहिँ हार्मोनिक कोड नमिलेको भन्ने जस्ता कुरा गरेर त्यसलाई रोकिएको छ, त्यसलाई मैले तुरुन्तै खोल्नको निम्ति पहल गर्ने पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र तपाईँहरूले तमाम प्रतिकूलताको बिचमा पनि यो व्यवसायलाई आत्मनिर्भर बनाउन र देश र जनताको आवश्यकता परिपूर्ति गर्न जो सहयोग गर्नुभएको छ, फेरि एकचोटि धन्यवाद दिँदै राज्यको तर्फबाट, सरकारको तर्फबाट अधिकतम सहयोगको निम्ति पहल गर्ने विश्वास दिलाउँदै यो साधारण सभाको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।